है।
गर्व लाग्छ है तपाईँहरूको।
ल, म केही बोल्नुपर्ने भयो त। हाम्रो दाजुले भने जस्तो मलाई पनि त्यस्तो खास बोल्नु आउँदैन, त्यही पनि बोल्नै पर्ने भएको कारणले गर्दाखेरि बोलिरहेको छु।
नि।
धेरै वर्ष भयो, करिब 15 वर्ष जति भयो एक्लै एक्लै पनि बोलिरहेको छु। अब चाहिँ एक्लै नहिँड्नु पर्यो भनेर एउटा सङ्गठन बनाउँ कि भनेर पनि बोलिरहेको छु। बोल्न बाध्य भइदो रहेछ, नत्र भने यो खाएको खाना होइन तपाईँको चाहिँ बोल्दाखेरि पनि उकालोमा हिँड्दा भारी बोक्दा मात्रै होइन, बोल्दाखेरि पनि त्यसको क्यालोरी घट्छ भन्थ्यो है। महँगो चामलको खाना खाइन्छ, किन बोल्नु पर्थ्यो होला र बाध्यता पर्दो रहेछ। त्यसले गर्दाखेरि हाम्रो दाजुले भने जस्तै उहाँ पनि बाध्यताले गर्दाखेरि बोल्नुभयो। मैले छोटो मात्रै उहाँको परिचय पाउँदाखेरि उहाँ यहाँको निकै ठुलै समाजसेवी हुनुहुन्छ मलाई जहाँसम्म लाग्छ। हाम्रो दाजुलाई धन्यवाद छ यो भेला जम्मा गर्नको लागि सहयोग गर्नुहुने हाम्रा युवा भाइ कता जानुभयो, दिलीप सर, दिकपाल, अब सर भन्दा पनि भाइ भन्दा पनि होइन, उहाँलाई पनि धन्यवाद छ। र यहाँ भेला हुनुभएका सम्पूर्ण यो भोजपुरको स्थानीय आमा बुवा दाजु भाइ दिदी बहिनी भान्जा भान्जी र जेनजी, अझ जेनजी पनि भन्नुपर्छ नत्र फेरि कुटाइ खाइँदो रहेछ। सबैजनालाई एकमुष्ट सेवा ढोक नमस्कार गर्न चाहन्छु म। म चाहिँ अस्तिको दिन यतैबाट गएको थिएँ। अब यो के अरे मान्छे र पानी चाहिँ एउटै रहेछ जस्तो लाग्छ। पानी पनि एउटा सानो सिम खोल्साबाट बग्दै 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 एउटा खोलामा पुग्छ, बग्दै बग्दै एउटा ठुलो नदीमा पुग्छ, बग्दै बग्दै ऊ सागरसम्म पुग्न सक्छ। हामी जहाँ पुगे पनि जे गर्दै गरे पनि आफ्नो पुर्खाले टेकिराखेको माटो बिर्सनु हुँदैन, आफ्नो पुर्खौली घर बिर्सनु हुँदैन भनेर म वर्षमा एकचोटि चाहिँ खोटाङको उँभो खोला हो मेरो घर चाहिँ, खारतम्सा फेदी भन्ने सुन्नु भएको छ कि छैन, पाथेका भन्ने ठाउँहरू पुरानो चाहिँ, अहिले चाहिँ केपिलासगढी वडा नम्बर 2 मा चाहिँ पर्छ। चोखाने भन्ने सानो एउटा गाउँमा जन्मेको मान्छे म। त्यो गाउँमा चाहिँ वर्षै पछि जान्छु र त्यही जाने क्रममा यसपालि पनि म त्यहाँनिर चाहिँ तिहारको छुट्टी लिएर गएको। खास त्यस्तो कुनै कार्यक्रम राखौँला यता त्यता गरौँला भनेर गएको थिइनँ, तथापि त्यहाँ अब हाम्रो साथीभाइहरूले यसो चाहिँ नि सानो सानो भए पनि भेलाहरू राख्नुभयो, जस्तै कि यहाँ हाम्रो दिकपाल होइन, दिकपाल भाइले सरले राख्नुभएको रहेछ। र यहाँहरू सबैजनालाई अब यो अनगोइङ तिहार जुन छ होइन, चलिराखेको तिहारको शुभकामना दिन चाहन्छु। अब भाइटिकामा यहाँहरूले थुप्रै कुराहरू रमाइलो पनि गरिराख्नु भएको होला। अब ठुलो कुरा के गर्ने होला र हामी सानो मान्छेले, होइन दाजु? तैपनि म एउटा सानो मेरो लेख अघि बिहान मात्रै मैले यसो बसेर लेखेको लेख, यो लेख नै पढ्न चाहन्छु सुरुमा चाहिँ है। श्रमदाता खोज्दै हिँडेको छु, श्रमदाता खोज्दै हिँडेको छु, कार्यकर्ता खोजेको होइन मैले। अविश्वास, भ्रष्टाचार र बेथितिको कुहिरोमा हराएको मेरो देश है, विभिन्न समस्याहरूमा चाहिँ नि हराएको मेरो देश खोज्दै हिँडेको छु आज। पार्टी बनाउन होइन, पार्टी बनाउन होइन, म यो भत्किएको देश, भत्किएको यो देश बनाउन खोजिरहेको छु म आज। त्यसैले गर्दाखेरि त्यो भत्किएको देश बनाउनका लागि श्रमदाता खोज्दै हिँडेको छु म आज। पार्टी, जाति, धर्म, वर्ग र व्यक्तिगत स्वार्थ अनि विभिन्न कारणहरूले फुटेको नेपाली समाज जोड्न एउटा साझा संस्कृति, श्रमको संस्कृति, काम गर्ने संस्कृति, पसिना बगाउने संस्कृति लिएर फुटेको समाज जोड्न निस्केको मान्छे हो म। ए नेपाली हो, ए नेपाली दाजु भाइ दिदी बहिनी आमा बुवा दाजु भाइ दिदी बहिनी आमा बुवा भान्जा भान्जी र जेनजी हो, नभाग्नु मलाई देखेर, नभाग्नु मलाई देखेर, कान नथुन्नु मेरो आवाज सुनेर, म त तपाईलाई जगाउनका लागि, बिउझाउनका लागि आएको हुँ, उठाउनका लागि आएको हुँ, म तपाईलाई जुटाउन आएको छु। हामी आपसमा लडिरह्यौं, हामी आपसमा लडिरह्यौं, धेरै लामो समयदेखि झगडा गरिरह्यौं, पार्टीको नाममा लड्यौं, कहिले जातिको नाममा लड्यौँ, कहिले धर्मले हामीलाई लडायो, कहिले वर्ग त कहिले व्यक्तिगत स्वार्थहरूले हामीलाई लडायो। हामी लडिरह्यौँ, अनेकन बहानामा लडिरह्यौँ, कुटाकुट र काटाकाट गरिरह्यौँ, अकालमा हामी मरिरह्यौँ। तर अकालमा हामी मरिरह्यौँ कहिले चाहिँ, तर छिमेकी मुलुक चाइनाले विकास र समृद्धिको बाटोमा हामीलाई 150 वर्ष जति पछाडि छोडेको छ। आज दक्षिणतिरको छिमेकी भारतले, इन्डियाले पनि हामीलाई थोरैमा 50-60 वर्ष पछि छोडेको छ। श्रम संस्कृति यस्तो एउटा सूत्र हो जसले हामीलाई यो देशको माटोसँग जोड्नेछ, राष्ट्र र राष्ट्रियतासँग जोड्नेछ। हामी सबै नेपाली मिलेर अब विश्वले देख्ने गरी, विश्वले सारा संसारले देख्ने गरी श्रम गरौँ, कर्म गरौँ, काम गरौँ। अब आइन्दा कहिले नफुट्ने बाचा गर्दै एकताको, विश्वले सुनिन्जेल एकताको गीत गाउँ। म त्यो भन्न चाहन्छु, म त्यो भन्न लागेको हो। हामी उठ्नेछौँ, यो देशमाथि उठाउन हामी जुट्नेछौँ। जय श्रम संस्कृति, जय देश भनेर मैले अघि बिहान एउटा सानो मनको भावलाई लेखेको छु। यसले यो एउटा सानो आलेखले पनि धेरै कुरा भनिसकेको छ। कुरा त्यही हो है। अब यहाँ हामीले ठुल्ठुलो कुरा गरेर केही पनि नहुँदो रहेछ। त्यसले गर्दाखेरि अब हामी काम गर्छौँ, श्रम गर्छौँ। गाउँमा आएर श्रमको बारेमा मैले भन्दाखेरि तपाईँको चाहिँ नि अन्यथा हुन सक्छ, तर हामीले चाहिँ हाम्रो पेटको लागि मात्रै श्रम गरिरहेको रहेछौँ, देशको लागि चाहिँ श्रम गरेको रहेनछौँ। देशको लागि गर्ने कामलाई चाहिँ श्रमदान भन्छौँ हामी। देशको लागि पनि श्रमदान गर्ने गरौँ भन्ने अभियान लिएर हामी अगाडि आएका छौँ। र अब एक्लै थुप्रै वर्ष कुदेँ, मैले अघि भनिहालेँ लगभग 15 वर्ष भयो मैले यो चाहिँ एक्लै एक्लै कुदेर एक्लै एक्लै बोली हिँडेर अभियान चलाउँदै आएको। एक्लै कुद्दाखेरि चाहिँ तपाईँको सीमित ठाउँमा मात्रै काम गर्न सकेको रहेछ होइन, कुनै एउटा पालिकाको होइन चुनावमा भाग लिन सकेको रहेछ। तर देशैभरि होइन, अब जस्तै यो हाम्रो प्रदेशैभरि, देशैभरि पूर्वदेखि पश्चिम, उत्तरदेखि दक्षिणसम्म चाहिँ हामीले अभियान सञ्चालन गर्ने हो भने चाहिँ हामीसँग एउटा टिम हुनु जरुरी रहेछ। र यस्तो एउटा टिम हामी बनाउँदैछौँ जुन टिम चाहिँ तपाईँको काममा विश्वास गर्छ, काम गर्ने सङ्गठन बनाउँदैछौँ पार्टीभन्दा पनि। मैले अघि यो उसमा भने जस्तो, आलेखमा भने जस्तो, भत्किएको देश बनाउनका लागि एउटा सङ्गठन निर्माण गर्दैछौँ। साम्पाङको विचार मनपर्छ, हर्क साम्पाङले गरेको कुराहरू ठिक लाग्छ भने मैले चलाइराखेको अभियान होइन, यो श्रमको अभियान छ, यो तपाईँको आफ्नो अभियान पनि तपाईँले बनाउनुपर्छ है। म एक्लैले यो देश बनाउन सक्दैनौँ, हामी यतिजनाले मात्रै बनाउन सक्दैनौँ, सबै मान्छे मिल्यौँ भने अब हामीले यो एमाले, कङ्ग्रेस, माओवादी भनेर झगडा गर्नु छोड्यौँ। यो आलेखले भने जस्तो होइन, थुप्रै झगडा गरियो होइन, ढुङ्गा हानिएन कि के अरे के के गरिएन हेर्दाखेरि। हुन त मैले चाहिँ त्यो गरिनँ, तर नेपाली समाजले त्यो गर्यो विगतमा होइन। बन्दुकै बोकेर पनि 10 वर्ष कुदेकै हो नेपालीहरू होइन, 17-18 हजार मान्छे मरेकै हो। अस्ति भर्खर पनि 75 जना मऱ्यो, फेरि छठ पछाडि फेरि थुप्रै आन्दोलन गरेर थुप्रै मान्छे मर्ने होला। कति मारामार गर्ने हो? अब मिलेर काम गरौँ हामी है, त्यो काम गर्ने शक्ति बनाऊ। अब चाहिँ कुटाकुट गर्ने शक्ति, तँ जब बाठा कि म बाठा, तँ जान्ने कि म जान्ने भन्नुभन्दा मिलेर काम गरौँ है। चाइनाले 150 वर्ष हामीलाई पछाडि छोडिसक्यो होइन, कहिले भेटाउने हो त्यो? अब अहिले सुरु नगरेर फेरि कहिले गर्ने भन्ने पनि छ। त्यसले गर्दाखेरि अब हामी विदेशी ऋणले विकास गरिन्छ भन्ने कुरामा विश्वास नगरी अब चाहिँ तपाईँ हाम्रो दुईटा हातले पाखुरा बजाएर यो देश बनाउनु पर्छ भन्ने कुरामा हामी विश्वास गरौँ। किनभने विदेशी ऋणको भरमा, विदेशी अनुदानको भरमा, के अरे तपाईँको विदेशीको भरमा हाम्रो बजेट बनाउँदाखेरि विकास गर्छु भन्दाखेरि चाहिँ विदेशीले हामीलाई केही जस्तो नसोच्ने रहेछ क्या, भुसिया कुकुर जस्तो पनि सोचेको है। त्यसले गर्दाखेरि हाम्रो तपाईँको चाहिँ युएनमा दर्ता भएको होइन, मेम्बरसिप युएनको लिए तापनि नेपाललाई एउटा देशको रूपमा होइन छिमेकी मुलुकहरूले पनि स्वीकार्दैन। यिनीहरूको हैसियतै के छ अरे, यो 30 खर्ब ऋण लिएर हिँडेको छ यो यिनीहरूको भनेर चाहिँ नि होइन हामीलाई सोचिरहेको छ। त्यसले गर्दाखेरि काम गरेर देश बनाउनुपर्छ भन्ने मेन थिमका साथ हामी चाहिँ अगाडि आएको छौँ। र यो श्रम संस्कृति अब चुनावमा भाग लिन्छ, त्यसले गर्दा पार्टी नै पनि भन्नै पर्छ। चुनाव चिन्ह पनि राखेका छौँ है, माटो झन्डा बिनाको पार्टी, झन्डाले पनि थुप्रै नोक्सान गराउँदो रहेछ होइन। तपाईँको चाहिँ नि आर्थिक रूपमा पनि है, करोडौँ रुपियाँको कपडा च्यातेर झन्डा झन्डा हिँड्नुपर्ने, एउटा झन्डा सिलाउँदा 1000 1500 लाग्छ होला होइन। अनि त्यसको करोडौँ रुपियाँ तपाईँको चाहिँ नि खर्च गर्नुभन्दा त्यसो नगरौँ, बरु चाहिँ नि होइन निम्न वर्गका मान्छेहरूलाई हामीले लुगा सिलाइदिनुपर्छ भन्ने खालको हाम्रो सोच विचार पनि छ। र अब पार्टीको झन्डा बोकेर हिँडेपछि चाहिँ राष्ट्रिय झन्डाको माया नलाग्दो रहेछ होइन। सबैभन्दा पहिला चाहिँ हाम्रो देश आउँछ अगाडि, त्यसपछि हामी अरू अरू कुराहरू त्यसपछि आउँछ। त्यो देशको लागि चाहिँ हामी एउटा शक्ति निर्माण गर्दैछौँ। तर यो अर्थमा चाहिँ यसलाई पार्टी नै भन्नुपर्छ, किनकि यो चाहिँ चुनाव पनि लड्छ। यो अभियान खालि श्रम मात्रै गर्दै हिँड्छ होइन, ढुङ्गा मात्रै बोक्दै हिँड्छ भन्ने होइन, चुनाव पनि लड्छ। किनभने हाम्रो विचारले त्यो ठाउँमा होइन राज्य सत्तामा काम गर्न सक्नुपर्छ। किनभने नीति चाहिँ एकातिर अब कति छ कस्तो भइदियो भने मैले धरानमै अब मै हो प्रमुख त्यहाँ होइन, र पनि श्रमदानबाट काम गर्न खोज्छौँ, काम पनि गर्छौँ। एक वर्ष लाग्ने काम त एक महिनामा गर्छौँ हामी, तपाईँले देख्नु भएको छ होइन। 5-6 हजार श्रमदाता अरे एकैछिनमा पटापट काम गर्छौँ। तर त्यसरी गरेको काम पनि तपाईँको चाहिँ नि अब त्यो भुक्तानीको कुरामा के को कुरामा चाहिँ होइन त्यो सिस्टम विपरीत भयो भन्ने खालको छ क्या। म त उद्योगहरू खोल्दाखेरि पनि मुद्दा धाइराखेको छु, श्रमदान गर्दा मुद्दा धाइराखेको छु, बिरुवा रोप्दा मुद्दा धाइराखेको, फुल रोप्दासम्म मुद्दा आयो। अनि त्यस्तो तपाईँको चाहिँ नि कस्तो खालको कानुन रहेछ त्यो देशमा है। खेती गर्छु भन्दा पनि तपाईँको चाहिँ नपाउने, उद्योग खोल्छु भन्दा पनि नपाउने, यो खालको कानुन भएको कारणले त्यो खालको त्यो तपाईँको चाहिँ नराम्रो कानुनलाई च्यातेर राम्रो जनमुखी कानुन लेख्नका लागि अब अभियान मात्रै चलाएर त भएन। त्यसो भएको कारणले गर्दाखेरि हामी चुनाव लड्ने गरी नै अगाडि आउँछौँ। र तपाईँहरूलाई पनि यो विषयमा होइन श्रम संस्कृति, यो श्रम संस्कृति चाहिँ के हो भन्दाखेरि अब यहाँहरूलाई थाहा छँदैछ, म थुप्रोचोटि बोलेको सुन्नु पनि भयो होला, तपाईँहरूको आफ्नो व्याख्या विश्लेषण पनि छ। म लगेर जान्छु, यसको बिउ बनाउँछौँ र धरानमा रोप्न लाउँछु है म क्या हो त्यो खालको संस्कृति। केटाकेटीलाई पनि काम गराउनुपर्छ सकेको भन्ने खालको संस्कृति। जे होस् बसेर खानु पर्छ, गफ गरेर खानुपर्छ। अघि हाम्रो अग्रज दाईले भने जस्तो गफ गर्ने मान्छे चाहिँ नेता भन्ने खालको जुन मान्यता छ पुरानो, त्यसलाई चाहिँ ठिक उल्टो बनाएर काम गर्ने मान्छे चाहिँ होइन ठुलो मान्छे हो, राम्रो हो, काम गर्ने मान्छेलाई हेला गर्नु हुँदैन, काम सानो हुँदैन भन्ने खालको एउटा होइन सामाजिक मनोविज्ञानलाई चाहिँ हामी श्रम संस्कृति भन्छौँ। त्यो श्रम संस्कृति फैलाउनका लागि हामी सबैजना मिलेर लागौँ, यति भन्न चाहन्छु। यहाँहरू सबैलाई भेटेर अत्यन्तै खुसी लाग्यो। यत्रो धेरै मालाहरू लगाइदिनु भयो, एउटा लगाइदिँदा हुन्थ्यो, यो खदा माला मलाई नलगाइदिनु है भनेको झन् धेरै लगाइदिनुहुन्छ। अब चाहिँ लगाइदिनुहोस् भन्नुपर्छ होला, अनि चाहिँ लगाइदिनु हुन्न होला होइन। नेपालीको त त्यस्तो हुन्छ नि त, नगरै भनेको सानोमा पनि गर्नु मन लागिहाल्ने होइन। बाबुआमाले नगरै भनेको गर्नु मन त्यहाँ नजाए भन्नु, किन चाहिँ नजाऊ भने मलाई जानु मन लाग्ने भने ठिक उल्टो भइरहेछ है। खदा माला नलगाइदिनुहोस् है भन्छु कति, फेरि झन् धेरै धेरै आउनु थाल्यो, अब चाहिँ लगाइदिनुहोस् है भन्नु पर्यो। केही छैन, मैले भन्नु खोजेको चाहिँ यो स्वागत सम्मानको लागि धन्यवाद। र त्यसरी जाउँ, म चाहिँ त्यो भन्न चाहन्छु। यहाँ सबैलाई नमस्कार। सेवा।
धन्यवाद। यो सेल्फी हाल्नु हुन्छ।